सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि तपाईहरू समक्ष गाउँ शिक्षा युट्युब च्यानलमा गाउँपालिका अन्तर्गत रहेको गाउँ सभाको गठन प्रक्रियाको प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने मैले पूर्ण रूपमा आशा गरेको छु। गाउँ शिक्षा युट्युब च्यानलको प्रस्तुति अगाडिबाट तपाईले हेर्दै हुनुहुन्छ भने तपाईलाई अवश्य थाहा छ, तर पनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने गाउँ शिक्षा युट्युब च्यानलमा कस्तो खाले भिडियो अथवा प्रस्तुति पाइन्छ भन्ने कुरा तपाईहरूलाई स्मरण गर्न चाहन्छु। नम्बर 1 मा रहेको छ कक्षा 6 देखि 8 कक्षासम्मका विभिन्न विषयको सिकाइ शिक्षण सम्बन्धीको भिडियो उपलब्ध हुनेछ। नम्बर 2 मा नेपाली सेनाको सैन्य लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो उपलब्ध हुनेछ। नम्बर 3 मा रहेको छ सशस्त्र प्रहरी जवान लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो उपलब्ध हुनेछ। नम्बर 4 मा रहेको छ नेपाल प्रहरी जवान लिखित परीक्षा सम्बन्धीको तयारी भिडियो उपलब्ध हुनेछ र नम्बर 5 मा रहेको छ अन्य विविध शैक्षिक सिकाइ सम्बन्धीको भिडियो तपाईहरूलाई सधैँ गाउँ शिक्षा युट्युब च्यानलमा उपलब्ध हुनेछ। अब भने तपाई हामी ढिलो नगरिकन आजको प्रस्तुतितर्फ अगाडि बढौँ। अब हामी गाउँसभाको गठन प्रक्रिया कसरी हुन्छ भन्नेतर्फ अगाडि बढौँ। तपाईहरू समक्ष म अनुरोध गर्दछु, गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तपाईलाई उपयुक्त जीवनमा महत्त्वपूर्ण भिडियोहरू सधैँ मैले पस्किएर ल्याउने गर्दछु। त्यसैले एक सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। अब हामी गाउँ सभाको गठन प्रक्रिया जानौँ। नम्बर 1 मा रहेको छ गाउँपालिका अध्यक्ष एकजना। नम्बर 2 मा रहेको छ गाउँपालिका उपाध्यक्ष एकजना। नम्बर 3 मा रहेको छ प्रत्येक वडा समिति। हामीलाई थाहा छ प्रत्येक वडा समिति वडा अध्यक्षको नेतृत्वमा 5 जना छ। त्यसैले 3 नम्बरमा चाहिँ प्रत्येक वडा समिति 5 जना। नम्बर 4 मा गाउँपालिकाको क्षेत्रभित्र मतदाता नामावलीमा नाम भएको दलित वा अल्पसंख्यक गाउँ सभाले निर्वाचित गरेको 2 जना। यसरी गाउँसभाको गठन हुन्छ र यो कुरा चाहिँ हामी यकिन रूपमा भन्न सक्दैनौँ। नेपाल अधिराज्यको सबै गाउँपालिकामा गाउँसभाको सङ्ख्या कति हुन्छ भन्ने हामीले भन्न सक्दैनौँ। किन भन्न सक्दैनौँ भने उक्त गाउँपालिकामा कतिवटा वडा छ, त्यस वडाले प्रत्येक गाउँपालिकाको गाउँसभाको सदस्यको निर्धारण गर्दछ अथवा गाउँसभाको सङ्ख्या निर्धारण गर्दछ। यो कुरा सम्झनुपर्छ, वडामा अन्तर्निहित हुन्छ गाउँसभाको सदस्य सङ्ख्या। अब नोटको रूपमा चाहिँ तपाईलाई थाहा छ, तपाईको गाउँपालिका मलाई पनि थाहा छ, हाम्रो गाउँपालिकाको गाउँसभाको सदस्यको सङ्ख्या निकाल्ने सूत्र चाहिँ के भन्दाखेरि सङ्ख्या निकाल्ने सूत्र वडाको सङ्ख्या इन्टु अथवा वडाको सङ्ख्या गुणा 5 प्लस 4 बराबर चाहिँ गाउँसभाको सङ्ख्या निक्लिने गर्दछ। यही हामीले मात्र वडाको सङ्ख्या थाहा पाउनु पर्यो। यति गाउँपालिकाको वडाको सङ्ख्या थाहा पाइयो भने हामीले गाउँसभाको सङ्ख्या सजिलो तरिकाले पत्ता लगाउनेछौँ। अब मैले तपाईहरू समक्ष एउटा नमुनाको रूपमा गाउँसभाको सङ्ख्या कसरी निकालिन्छ भन्ने उदाहरण लिएर आएको छु। अब हामीले उदाहरण हेरौँ। तपाईहरू समक्ष मैले सङ्खुवासभा जिल्लामा अवस्थित सिलिचोङ गाउँपालिकामा 5वटा वडा रहेको छ भने गाउँसभाको सङ्ख्या कति होला भनेर मैले एउटा उदाहरण लिएको छु। यो उदाहरणलाई चाहिँ मैले तपाईले सजिलो तरिकाले बुझ्ने भाषामा, बुझ्ने तरिकामा गणितीय समस्याको समाधान गर्ने तरिकाबाट तपाईलाई बुझाउन प्रयास गर्दछु। यहाँ सिलिचोङ गाउँपालिकाको जम्मा वडाको सङ्ख्या कति हो तपाईँ हामीलाई थाहा छ, पाँचवटा। सिलिचोङ गाउँसभाको सङ्ख्या बराबर कति भन्ने छ। अब यो चाहिँ कसरी अब पत्ता लगाउने भन्दा एउटा सूत्र सजिलो छ। गाउँसभाको सङ्ख्या बराबर वडाको सङ्ख्या इन्टु 5 प्लस 4। वडाको सङ्ख्या हामीलाई थाहा छ, यहाँ छ वडाको सङ्ख्या, सिलुचोङ गाउँपालिकाको वडा 5वटा छ, मैले यहाँ सो गरिसकेको छु। अब वडाको सङ्ख्या 5 गुणा 5 प्लस 4 सजिलो छ। पाँचमा पाँच पच्चे पाँचलाई पाँचले गुणा गर्दा 25 प्लस 4 जस्तोको तस्तै 25मा 4 जोड्दाखेरि 29 जना। त्यसकारण सिलिचोङ गाउँपालिकाको गाउँसभाको सङ्ख्या चाहिँ 29 जना हो। किन 29 जना भन्दाखेरि वडाको सङ्ख्या 5 भएको हुनाले। त्यसो भए अब तपाईँले तपाईँको गाउँपालिकाको नाम थाहा छ, वडाको गाउँपालिकाभित्र भएको वडाको सङ्ख्या पनि थाहा छ भने अब तपाईँले गाउँसभाको सङ्ख्या निकाल्नुहोस् त। अवश्य तपाईँले गर्नुभयो होला, गर्नुहुन्छ, कापीमा टिपेर सजिलो तरिकाले गर्नुहोस्। मैले एउटा उदाहरणको रूपमा 8वटा वडा भएको 8 पञ्चे 40 प्लस 4 गरेर 44 जना, मानौ 13 जना, के अरे 13वटा वडा छ, कुनै गाउँपालिकामा 13वटा वडा छ, 13 पञ्चे 65 प्लस 4 गरेर 69 जनाको गाउँसभा हुन्छ। पक्कै तपाईँले राम्रोसँग यो उदाहरणमा बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँको जिन्दगीभरि कुनै पनि गाउँपालिकामा प्रवेश गर्ने बित्तिकै तपाईँले उक्त गाउँपालिकाको अलिक गाउँपालिका सम्बन्धी चासो भएको अथवा हामीले बुझ्ने भाषामा जान्ने मान्छेले कति हो यहाँको वडा सङ्ख्या, तपाईँहरूको गाउँपालिकाको वडा सङ्ख्या कति हो भनेर सोधिसकेपछि उक्त गाउँपालिकाको गाउँसभाको सङ्ख्या हामीले सजिलोसँग जान्ने छौँ, निकाल्न सक्नेछौँ। तपाईहरूले अहिलेसम्म भिडियोलाई हेरिदिनु भयो, यसका लागि तपाईहरूलाई धन्यवाद व्यक्त गर्दछु। तपाईहरूलाई यो भिडियो राम्रो लागेमा लाइक गरिदिन पनि हार्दिक अनुरोध गर्दछु, जसले गर्दा फेरि तपाईहरू समक्ष भिडियो बनाउन मलाई हौसला मिल्नेछ र तपाईहरूको मनमा लागेको कुरा कमेन्ट सेक्सनमा जस्ताका तस्तै राखिदिन पनि अनुरोध गर्दछु। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला। धन्यवाद।